सप्तकोशी नदीमा यात्रुवाहक बस खसेको छ। आज बेलुका 6:05 को समयमा कोशी ब्यारेजको पुलबाट को 1 ख 4601 नम्बरको बस खसेको हो। विराटनगरबाट यात्रु लिएर उदयपुरको गाईघाटतर्फ जाँदै गरेको बस खसेको र 20 जना यात्रु रहेको अनुमान प्रहरीले गरेको छ। कोशी ब्यारेजको पुलमा गुडिरहेको बस आफै अनियन्त्रित भएर पुलको बार भत्काउँदै नदीमा खसेको थियो। घटनामा थप विवरण प्राप्त हुन सकेको छैन। सुनसरीका प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीले पनि नदीमा बस खसेको जानकारी आएको बताए पनि यात्रुको संख्या र अवस्थाबारे एकिन विवरण जानकारी भने नआएको बताएका छन्। यसै सन्दर्भमा हामीले सप्तरीका प्रमुख जिल्ला अधिकारी मेघ बहादुर मगरातीसँग थप विवरण लिने प्रयास गरिरहेका छौँ। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो, नमस्कार।
नमस्कार।
सर, हामीले भर्खरै कोशी ब्यारेजमा चाहिँ बस खसेको खबर पाएका छौँ। त्यहाँको अवस्था, तत्कालको अवस्था के छ, हामीलाई जानकारी गराइदिनु पर्यो।
हजुर, अहिलेको प्रारम्भिक जानकारी आएअनुसार विराटनगरबाट गाईघाटतर्फ जाँदै गरेको को 1 ख 4601 नम्बरको बस सप्तकोशी ब्यारेजबाट दक्षिणतर्फ खसेको भन्ने जानकारी प्राप्त भएको छ। घटनास्थलमा सुरक्षाकर्मीहरू पुगिसकेका छन् र त्यहाँ चाहिँ 15 जना आसपासमा विवरण ठ्याक्कै आइसकेका छन्, 15 जना आसपासको उद्धार भइसकेको भन्ने छ। त्यो उद्धार पश्चात त्यहाँ देखिएको बस जुन छ त्यो बसमा थप यात्रु हुन सक्ने आशंकाले त्यो बसलाई चाहिँ निकाल्ने प्रयास भइरहेको छ। अहिलेसम्मको प्रारम्भिक जानकारी यही छ।
यो जुन बस आएको थियो त्यसमा चाहिँ ठ्याक्कै कतिजना यात्रु हुनुहुन्थ्यो?
त्यो ठ्याक्कै यात्रु कति थियो भन्ने आइसकेका छैन। त्यो चालक प्रहरीको नियन्त्रणमा छ, चालकलाई सोधपुछको काम भइरहेको छ। उसले चाहिँ अब ठ्याक्कै एकिन तथ्याङ्क भन्न सकिरहेको छैन। तर हामीले चाहिँ अब त्यहाँ 15 जनाभन्दा बढीको चाहिँ स्थानीयहरू प्रहरीको मद्दतमा 15 जनाभन्दा बढी मान्छेलाई चाहिँ सकुशल उद्धार गरिसकेका छ र थप बस अहिले कोशीमै छ तर देखिराखेको छ।
हजुर,
अब त्यहाँ चाहिँ थप यात्रु हुन सक्ने आशंकाले त्यहाँ चाहिँ हामीले निकाल्ने प्रयास गरिरहेका छ।
उद्धार कार्यको अवस्था चाहिँ अहिले कस्तो छ त्यहाँको?
अब त्यसको पानीको बहावलाई घटाउन हामीले उत्तरपट्टिको गेट बन्द गरेको छ, उत्तरपट्टिको गेट बन्द गरेको छ, पानी त्यहीँ देखिरहेको छ। त्यहाँ दुवै जिल्लाका चाहिँ सुरक्षाकर्मीहरू पुगिसकेका छन्, त्यसलाई चाहिँ त्यहाँ उद्धार गर्ने प्रयास भइरहेको छ।
जुन त्यहाँ यात्रु हुनुहुन्छ जसको तपाईँहरूले उद्धार गर्नुभएको छ, उद्धार गरेकाहरूको चाहिँ अहिले उहाँहरूको अवस्था कस्तो छ अनि उहाँहरूलाई उपचारको लागि चाहिँ कहाँ पठाउनु भयो?
उपचारको लागि नजिकको अस्पताल सुनसरीतर्फ चाहिँ पठाइएको छ। त्यस्तो गम्भीर अवस्था भएको जानकारी अहिलेसम्म आएको छैन।
हजुर,
जति हुनुहुन्छ उहाँहरूको उपचार चाहिँ त्यहाँ उता सुनसरी नजिक पर्ने हुनाले सुनसरीको अस्पतालमा, आसपासको अस्पतालमा उपचार भइरहेको छ।
अहिले सर त्यहाँको जुन उद्धार कार्य छ, त्यहाँको उद्धार कार्यको लागि तपाईँहरूले आफ्ना मातहतको निकायलाई चाहिँ कसरी खटाउनु भएको छ?
हाम्रो चाहिँ दुवै जिल्लाबाट खटिया छन् त्यहाँ। हाम्रो सप्तरी जिल्ला तर्फबाट नेपाल प्रहरीको र चाहिँ हाम्रो बर्मदिया रहेको तालिम केन्द्रबाट केपिएफका टोलीहरू चाहिँ आवश्यक उपकरणसहित त्यहाँ खटिराख्नु भएको छ।
हस् सर, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सप्तरीका प्रमुख जिल्ला अधिकारी मेघ बहादुर मगराती। उहाँले त्यहाँको दुर्घटनाको तत्कालको अवस्थाको बारेमा हामीलाई जानकारी गराउनुभयो।